चाहन्छु कि यस्तो घटना अरू जस्तै नहोस्, म जस्तै मुस्कान अरू चेलीबेटी चाहिँ यस्तो हस्पिटलमा आउनु नपरोस्।
मेरा ऐसा मानना है कि आप एक बहुत ही स्ट्रांग लड़की हैं। हमारी शुभकामनाएं आपके साथ। आप जल्दी से जल्दी ठीक हो जाइए और हमेशा इसी तरह मुस्कुराते रहिए।
I am sure आप बहुत जल्द बहुत हेल्दी होने वाले हो। Chase that passion of yours कि आपको पढ़ाई करना बहुत अच्छा लगता है और ढेर सारा ढेर सारा प्यार मेरी तरफ से।
फर्स्टमा घटना हुँदाखेरि चाहिँ धेरै पीडा पनि थियो अनि दुःख पनि लाग्यो यस्तो अनुहार भएर। तर धेरैजनाको हौसला पाएर मलाई धेरै धेरै आशीर्वाद पाएर चाहिँ धेरै मेरो मनलाई चाहिँ ढुक्क पाएको छ।
जुन बेच्ने मान्छे छ उसको पनि एउटा हतियारको रूपमा युज गरिरहेछ, उसको माथि पनि कडा कारवाही गर्नु पर्यो। जुन जसले छापिरहेछ त्यसको माथि पनि एकदम कडाभन्दा कडा सजाय दिनु पर्यो। म चाहन्छु फेरि मेरो मुस्कान जस्तो अरू कोही मुस्कान बेडमा नआओस्।
मेरो प्रश्न के भने तेजाब छ्याप्ने अपराधी ठुलो हो या तेजाब बेच्ने अपराधी ठुलो हो? बिक्री वितरणमा फोटो आइडेन्टिटी सहित कारण खुलाएर मात्रै तेजाब बिक्री वितरण गर्न दिनु पर्यो। तेजाब आक्रमण भएको खण्डमा त्यसको लागि जन्मकैदभन्दा तल सजाय हुनु भएन।
जस अलिकति रिकभरी भएर आएपछि अब चाहिँ नानीतिर म लाग्छु, नानीलाई अब के गर्नुपर्छ, कहाँ कुन स्कुलमा पढ्दो रहेछ, त्यसपछि म लाग्छु। त्यसपछि अब नानीको कसरी के अब उसलाई कसरी अब अगाडि पढाउनु पर्ने उसको लागि म गर्न चाहन्छु।